यति बेला रेस्क्यु पक्रिसके, उद्धार गरिसकेका छ। यति बेला झरेर एकदमै कठिनतापूर्वक यति बेला हामीले पक्रिसकेका छौँ। यति बेला किङ कोब्रा भने
अब त्यो झर होला, ए झरेको छैन, तेर्सो आउँछ तेर्सो। यता आयो भने चाहिँ सजिलो रहेछ नि त पक्रिने ठाउँ त।
नवीन टर्च बाला बाला म भिडियो गर्छु, भित्र आऊ, भित्रै जाऊ।
एकदमै विषालु सर्पको रूपमा चिनिन्छ।
त्यसले चलाउँदैछ बिचरा।
घुरो है, घुरो है, घुरो है।
कोब्रा हो, किङ कोब्रा हो।
नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ face to face Nepal YouTube channel र म कार्यक्रम प्रस्तुता गणेश श्रेष्ठ। नमस्कार दर्शकबिन, अहिले हामी मिक्लाजुङ मोरङको मिक्लाजुङ गाउँपालिका 6 देखि वार्ड नम्बर 4 सफेवातर्फ जाँदैछौँ। किन जाँदैछौँ भने हामीलाई सफेवाबाट कल आएको थियो र किङ कोब्रा घरमा पसेको छ भन्ने हामीलाई खबर आइसकेको छ र हामी जाँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु।
दर्शकबिन, यहाँ मिक्लाजुङ चारमा चाहिँ एकदमै विषालु सर्प निक्लेको यहाँको भेड हेर्न सक्नुहुनेछ। दर्शकबिनहरू, एकदमै विषालु सर्प यहाँ किङ कोब्रा भन्ने नामक एउटा सर्प चाहिँ यहाँ एक घरमा निक्लेको थियो र हामीलाई जानकारी पश्चात हामी यहाँ आइपुगेका छौँ। अब केही क्षणमै हामी रेस्क्यु गर्नेछौँ, यहाँ पक्रिनेछौँ, उद्धार गर्नेछौँ। यो सर्पलाई एक घरमा निक्लेको छ। यहाँ एकदमै मान्छेको भिड छ, हेर्नेको भिड छ, एकदमै भिड बढिरहेको छ यति बेला भने मिक्लाजुङ चारमा चाहिँ एउटा विषालु सर्प किङ कोब्रा नामक एउटा सर्प निक्लेको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ कोठामा छ। दर्शकबिन, यति बेला हामी मिक्लाजुङ चारमा आइपुगेका छौँ। यहाँ किन पनि आएका छौँ भने यहाँ चाहिँ एउटा घरमा सर्प निक्लेको छ भन्ने सूचना पश्चात हामीलाई कल गरेर हामीलाई बोलाउनु भयो। त्यसपछि हामी यहाँ आइपुगेका छौँ। सर्प यहाँ घरभित्र छ भन्ने सूचना भए पश्चात हामी यहाँ आइपुगेका छौँ र हामी सर्प हेर्नेछौँ, कुन सर्प हो भन्ने म तपाईँहरूलाई देखाउने छु। दर्शक
माथि हो माथि।
उतापट्टि मान्छे कोही छ?
छैन होला।
उतापट्टि हेलो सर,
भर्खर काजुले फर्केको जस्तो लाग्यो।
यता त्यता छोड्दैन, झर्न
कहाँ किङ कोब्रा अरे नामै अब मैले नसुनेको सर्प बसेको।
एउटा डेन्जर सर्प हो क्या यो चाहिँ।
ए यत्रो सर्प ठुलो भन्छ।
ठुलो छ नि फुलिँदो
ठुलो हो नि, सर्पको राजा हो यो त। लामो भएपछि पो थाहा हुन्छ।
यो यता कम छ, अघि तन्किएको
कोही बुढा यता त तिमी मजाले खिचेर जाउँ त।
सानो लामो छ यो।
किन?
घरको एउटा त्यो टिनको मुनि छ, यस्तो अवस्थामा छ सर्प। दर्शक, यो चाहिँ किङ कोब्रा भन्ने सर्प यहाँ देखा परेको छ र यहाँ यो तरिकाले बसिरहेको छ। अहिले यो अवस्थामा छ किङ कोब्रा। यो चाहिँ एकदमै विषालु सर्पको रूपमा पनि चिनिने गर्दछ, किनभने यस किङ कोब्राले टोकेको केही 15 मिनटमै मान्छेको मृत्यु हुने गर्दछ र यो एकदमै विषालु सर्प हो।
घरमा सर्प राख्नु हुँदो रहेछ तपाईँ।
धरानमा पक्रेको, धरानमाथि सर्द खोलामा एक यस्तै
यो
धामन हो त?
यो त 5 केजीमा ज्यादा छ है।
होइन, किङ कोब्रा हो यो। यो त ज्यादा होला नि king cobra
कुन सर्प अरे भाइ? King cobra, नामै किङ कोब्रा।
गोमन।
गोमनै हो यो।
राजा हो नि, सर्पको राजा भन्दा पनि केही फरक पर्दैन यो।
त्यही धामन त आत्तिँदै भाग्छ, धेरै आत्तिन्छ कि धामन त भाग्छ।
धामन त कहाँ यसरी मान्छे
पुरा यसरी टाउको गर्दै थियो अघि म यहाँ आउँदा त।
मान्छे छेउमै
पुरै छोप्छ त यहाँ आउँदा पनि।
मान्छे यहाँ पो थियो त, यहाँ आफू आउँदा कहाँ थियो?
पहिला
कहाँ यता कुदिँदै थियो क्या,
पछिबाट यहाँ आएको। ए बिचमा चाहिँ यो दिँदैछ क्या। गनवाली पनि होइन। होइन, किङ कोब्रा भनेर किङ कोब्रा अरे नाम।
किङ कोब्रा हो, कोब्रा होइन, किङ कोब्रा। कोब्रा भनेको नाक र गाउँघरमा भन्ने नाम हो कि वर्ल्डमा भनेको किङ कोब्रा भनेर चिनिन्छ। एकदम विशाल हो कि यसले टोकेको 15 मिनटमा चाहिँ मान्छे मर्छ, त्यस्तो डेन्जर हो। तर यसले टोकी चाहिँ हाल्दैन होइन, एकदम नर्मल स्वभावको हुन्छ, तर गएर जिस्कायो भने चाहिँ टोकिहाल्छ।
त्यो जिस्काएपछि
अलिकति नजिक गयो भने टोकिहाल्छ, त्यसले त्यतिकै चाहिँ झम्टिएर टोकिहाल्छ।
आउँदैछौ किन लाँदा पुच्छर छुएर के यार, यता टाउको बटाउनु सक्यो त फेरि। अलिक होसियारले गर्नु है साथी। भोलि कसैलाई किन डेन्जर छ, म टाउको फुल्दै
पल्लोट झर्छ होला है।
झरोस् भनेर मैले
चेपिएको छ लु, यसलाई त माथि नै पक्रिँदा हुन्छ भाइ।
ट्याप्पै चेपियो हो, अब चेपियो।
बाटोमा छोडिदेऊ न त्यहाँ बुढाहरूले।
टाउको यता चाहिँ यता आइहाल्छ नि त्यो
हेर्नेको लागि हेर्नेको भिड यति साह्रो बाक्लिरहेको छ, बढिरहेको छ।
आम्मामा थोरै लामो छैन त नि।
मोरङको मिक्लाजुङ 4मा यति बेला चाहिँ किङ कोब्रा निक्लेको अवस्थामा हामी यहाँ आइपुगिसकेका छौँ। उद्धार कार्य भइरहेको छ। देवरायज्यूले यहाँ उद्धार गर्दै हुनुहुन्छ।
यतापट्टिबाट कर पारौँ त, यतापट्टिबाट।
अब चाहिँ कर पर्यो है।
यतापट्टिबाट है, यतापट्टिबाट कर पारौँ न, पौडिनु चाहिँ।
पल्लो कोठादेखि वल्लो कोठामा यति बेला सरिसकेको छ। चाहिँ मोरङको मिक्लाजुङ 4मा फेरि पनि तपाईँहरूलाई जानकारी गराउँदछु। मोरङको मिक्लाजुङ 4मा चाहिँ किङ कोब्रा यति बेला भेटिएको छ। एकदमै यो विषालु सर्पको रूपमा चिनिने गर्दछ, किनभने यो किङ कोब्रा चाहिँ लगभग देखा नपरेको अवस्थामा यति बेला मिक्लाजुङ 4मा चाहिँ देखा परेको छ। यति बेला उद्धारमा खटिरहनु भएको छ देव राईज्यू। एकदमै यसलाई खतरा मोलेर उहाँले उद्धार कार्य गर्दै हुनुहुन्छ।
यो नाग मर्दा होइन, यो नाग होइन,
नाग त होइन,
नाग होइन।
पुच्छर समात्यो, पुच्छर समातिसक्यो। समातो होला पुच्छर।
होइन,
छैन, डन्ठी। ओइ राठा,
कान नाग, कान नाग।
एकदमै विषालु सर्पको रूपमा चिनिने।
यो नाग होइन, होइन
त्यसले चलाउँदैछ
नाग होइन यो।
घुरो घुरो घुरो।
यो नाग होइन, नाग होइन। पुच्छर समात्यो।
यस्तै हुन्छ सेम।
अघि मार्थ्यो नि हौ मान्छेले, कति जतन गरेर
मार्नु त
मैले नदेखेको अनि कसैले मार्नु मारिदिइसक्थ्यो नि यतिखेर।
अनुभव थिएन, अरूले मारिदिइसक्यो। हेर्नु
तान्दैछ, उडेर पो आउँछ होला हौ।
आउँदैन, आउँदैन।
तयार हुनुपर्छ है, बाहिर निक्लिनु चाहिँ। फायर भइसक्यो यो।
पक्रिने आइडिया त छ नि त्यो, होइन?
छ नि।
ढोका लाउनु। मिक्लाजुङमा चाहिँ एकदम विषालु सर्प निक्लेको हेर्नेको भिड यहाँ देख्नुहुनेछ। दर्शकवृन्दहरू हेर्नको लागि मानिसहरू यति साह्रो धेरै उपस्थित हुनुभएको छ, किनभने यो किङ कोब्रा भन्ने सर्प चाहिँ लगभग देखा नपर्ने गर्दछ, देखा खासै पर्दैन, खासै भेटिँदैन र यति बेला मिक्लाजुङ 4मा चाहिँ देखा परेको छ।
पुरा छोप्दैछ अहिले। यो चेपियो कि अनि।
अब म सानो खुलिआएन।
एकदमै यो किसिमको अवस्थामा छ यति बेला किङ कोब्रा चाहिँ यो एकदमै डेन्जर सर्पको रूपमा चिनिने गर्दछ। एकदमै यसले चाहिँ विष चाहिँ परपरै फाल्ने गर्दछ यो किङ कोब्राले भने चाहिँ एकदमै विषालु सर्प यति बेला फेला परेको छ मिक्लाजुङ 4मा।
मान्छे धेर भयो क्या साँच्चै भन्नुपर्दा उता जानु
ल टिन माथि त
मान्छे अलिक एकछिन अलिक शान्त भई अलिकति परतिर सर्दिनु लाग्दा सबैलाई एक
सबैजना एकछिन तल बाटोमा नबोली बस्ने अरे। ल
दोस्रो पटक हाम्रो अलमिक्स मेमको दोस्रो पटक यो चाहिँ किङ कोब्रा उद्धार हुँदैछ। यति बेला हामीले योभन्दा अगाडि धरानको सर्दु खोलाबाट हामीले उद्धार गरेका थियौँ। प्रेम विष्ट सरसँग हामीले उद्धार गरेका थियौँ भने यति बेला प्रेम विष्ट सर चाहिँ हामीसँग हुनुहुन्न, किनभने उहाँ निकै नै टाढा हुनुहुन्छ यति बेला चाहिँ भने हामी यति बेला देव राई लगायत हामी उपस्थित भएका छौँ। यति बेला भने यहाँ पक्रिने कार्य भइरहेको छ। यति बेला हामी सर्दु खोलामा हुँदाखेरि चाहिँ प्रेम विष्ट सरसँग हामीले एकदमै त्यहाँ पनि एकदमै
उता निक्लो है क्या टाउको।
उधो निक्लिन्छ, आउँदै उधो आइरहेछ। हो त्यताबाट घोच्नु त, उधो आउँदैछ, उधो उधो बरान्डापट्टि।
मान्छे चाहिँ अलिक हटाइदिउँ।
मान्छे हटिदियो अरे त्यता। अब
जोखिमपूर्ण रूपमा हामीले उद्धार गरेका थियौँ भने यति बेला भने हामीलाई धेरै नै उद्धार
यो भाँचिँदैन नि।
भाँचिँदैन। ओ नो यार,
खोइ यो
यो होइन, यो लठीले चाहिँ समाउनु उहीँ समात्नु पर्थ्यो कि ऊ यहाँ।
अरे
आमा त हाम फाल्ने तयारमा बस्नु पर्यो नि यहाँ त नि, केही सेफ्टी छैन। त्यहीँ पक्रिनु पर्छ कि झ्यापै त पक्री, म पैसा झ्याम्मै पक्रिहाल्छु। टाउको मात्रै पक्री त
अनि कहाँ यहाँ पक्रिनु मिल्छ?
मिल्दैन, यतै पक्रि।
यस्तो बटारेर बसेको छ कि
हतार नगरे, अप्ठ्यारो छ भने बन्द नगर्ने ट्राई।
यहाँ त कहाँ पक्रिनु सम्भवै हुँदैन। त्यो चेपमा आउँदै आउँदैन, अहिले बेकारमा औँला छिनाइदिन्छ।
डह्रो छ नि।
यस्तोमा कसरी अडिएको?
ए घुम्छ नि, घुम्छ नि फेरि केही।
म
टाउकोमा चाहिँ पक्र्यो भने राम्रो हुन्छ कि झ्याम्मै।
टाउकोमा पक्रिनुलाई यहाँ बेर्नु पर्छ नि त।
यो पक्रिनु त लाइट एकछिन साह्रै गलो भए।
ल लगाएको भए त हुन्थ्यो है।
यो गोमा नै हो, गोमा नै हो यो।
टाउको तल्लोपट्टि झारेको छ।
यस्तो बेरेर बसेको छ अनि यतिरै यो फलाममा पक्रेको छ यार, चलाउनै सकिँदैन।
ओइ
पुच्छर आयो दाइ, पुच्छर आयो आयो।
नबोल्नु है, कोही नबोल्नु है।
कोही पनि नबोल्नु खै।
त्यहाँ त्यो लट्ठीले
घुमो है, घुमो घुमो, टाउको घुमो, घुमायो घुमायो टाउको
लट्ठीले न कहाँ फ्याल पठायो?
लठी यहाँ
घुमायो है।
यसलाई खानु चाहिँ आएछ नि त। यता यता भाइ, यता यता। हल्लाइ मात्रै हुन्छ बढी अनि कहाँ उजा उजा बाबु उजा, तँलाई मार्ने होइन यार, के साह्रो गरेको?
अब आयो है यो गोमा नै हो नि यो।
कता फर्क्यो?
उधो फर्क्यो होला।
ब्याग आयो, ब्याग
Back back back.
कहाँ घोसेर कहाँ छ मुख? सबै एकचोटि हट्दिनु त, हट्दिनु त।
उभै चढिरहेको छ।
सबैहरू हट्दिनु त उता। भित्रदेखि थोरै
यता पनि टच गरिदिनु नि, फेरि भित्रै फर्किन्छ,
भिडियो धर्न
उँभै फर्क्यो फेरि। टच गर्नु न यता, अनि यहीँ आउँछ।
यति बेला रेस्क्यु पक्रिसके, उद्धार गरिसकेका छ। यति बेला झरेर एकदमै कठिनतापूर्वक यति बेला हामीले पक्रिसकेका छौँ। यति बेला किङ कोब्रा भने गणेश श्रेष्ठले यहाँ पक्रिँदै हुनुहुन्छ। एकदमै कठिनतापूर्वक हामीले यहाँ कठिनतापूर्वक ढङ्गले हामीले यहाँ अहिले पक्रिसकेका छौँ। देवराई गणेश श्रेष्ठ यति बेला चाहिँ यहाँ एकदमै यो चाहिँ दुर्लभ सर्पको मा पर्दछ। यो नेपालमा खासै यो नपाउने भएकोले काहीँ कतै मात्रै पाउने गर्दछ। त्यसैले एकदमै हामीले यति बेला मिक्लाजुङ मोरङको मिक्लाजुङ 4मा यति बेला किङकोब्रामा सफेवामा यति बेला किङकोब्रा चाहिँ पक्रिसकेका छौँ। एकदमै यो जोखिमतापूर्वक हामीले यहाँ समातिसकेका छौँ। अब हामी केही बेरमै हामी यसलाई सुरक्षित ठाउँमा लगेर राख्नेछौँ, किनभने यो सर्पको एकदमै राजा भनेर पनि चिनिने गर्दछ। किनभने किङ कोब्रा चाहिँ नेपालमा खासै नपाउने भएकोले कहीँ कतै मात्रै पाउने र यति बेला मिक्लाजुङ 4 सफेवामा चाहिँ फेला परेको हुनाले हामीलाई यहाँ केही चाहिँ मानिसले यहाँ हामीलाई बोलाएर यहाँ आउँदाखेरि एकदमै चाहिँ विषालु सर्प किङ कोब्रा फेला परेको छ यति बेला भने चाहिँ हाम्रो अलमिक्सको टिमले यति बेला समातिसकेका छौँ र अब हामी केही बेरमै हामी यसलाई सुरक्षित ठाउँमा लगेर राख्नेछौँ, किनभने सर्प
अरे यार सर्पको साइज हेर्नु न, त्यसमा छिर्छ सर्प। एकछिन यहीँ हालिदिइराख्नु न।
हेर्नु सक्नुहुनेछ दर्शकबिनहरू, एकदमै सर्प हेर्नको लागि भिड यति धेरै भिड छ कि यहाँ बाक्लो भिडको पछि एकदमै हामीले 2-3 घन्टाको अन्तरालमा हामीले यति बेला चाहिँ कठिनतापूर्वक हामीले समातिसकेका छौँ। गणेश श्रेष्ठ यति बेला
तिमी त्यसरी नझर्काउ न, आइहाल्दैन क्या यो।
आजभन्दा 6-7 महिना अगाडि हामीले चाहिँ धरानको सर्दु खोलाबाट चाहिँ हामीले समातेका थियौँ भने यति बेला मिक्लाजुङ मोरङको मिक्लाजुङ 4 सफेवामा चाहिँ किङ कोब्रा हामीले समातिसकेका छौँ। अब केही बेरमै हामी यहाँ चाहिँ यसलाई बोरामा लाउने यहाँ हाम्रो कार्य हुँदैछ। यति बेला
तपाईँहरूलाई भन्दा भन्दै लाग्छ।
एकदमै यो सर्पको राजा भनेर चिनिने गर्दछ। किङ कोब्रा चाहिँ एकदमै विषालु पनि सर्प मानिने गर्दछ, किनभने यो चाहिँ सर्प मानिसलाई ठुँगेको 15 देखि लिएर 20 मिनटभित्र हामी मर्नेछौँ र यति बेला बोरामा हामीले लगाइसकेका छौँ। यसलाई सुरक्षित ठाउँमा हामी
यस्तरी तेर्सो गर्नु न, तेर्सो यसरी हो त्यसरी।
त्यहाँ थिच्नु, टाउको थिच्नु।
हामीले यति बेला पक्रिसकेका छौँ, बोरामा हामीले चाहिँ प्याक गरिसकेका छौँ।
जनक छोड्न,
यति बेला मोरङको मिक्लाजुङ 4मा चाहिँ एकदमै भयानक एकदमै दुर्लभ सर्प किङ कोब्रा भेटिएको थियो र यति बेला हामीले बोरामा
एउटा अलिक ठुलो बोरा दिनु त, योभन्दा छैन कसैकोमा।
बान्ने ल्याउनु त, बान्ने बान्ने
लगाइसकेका छौँ। यसलाई अब एकदमै सुरक्षित ठाउँमा हामी लानेछौँ र यसलाई जगेर्ना गर्नेछौँ हामीले।
त्यहाँनिर गाँठो पार न, बान्ने यहाँ कसले खोजिबस्ने? ओइले ओइ
कहाँ गाँठो पार्दा निक्लिन्छ नि।
बान्ने ल्याउ न यार एउटा।
हेर्नुहोस् दर्शकबिन, एकदमै धेरै भिड यहाँ लागिरहेका छन्, किनभने अब एकदमै यति धेरै मानिसको भिड बाक्लिएको छ, किनभने यहाँ चाहिँ दुर्लभ सर्प किङ कोब्रा चाहिँ फेला परेको थियो मोरङको मिक्लाजुङ 4 सफेवामा र यति बेला हामीले यस्तै समातिसकेका छौँ। यहाँ चाहिँ हुनुहुन्छ अलमिक्सका टिम गणेश श्रेष्ठ, देव राई यहाँ समातेर केही चाहिँ प्याकिङमा जुट्नु हुँदैछ। अब हामी केही बेरमै हामी यसलाई लानेछौँ र एकदमै सुरक्षा ठाउँमा चाहिँ हामी यो सर्पलाई राख्नेछौँ।
यसले टोक्यो भने 10 मिनट मात्रै मान्छे बाँच्छ, 10 देखि 15 मिनट त्यही हो।
विशेष गरी त हामी तपाईँहरूलाई एकदम धन्यवाद दिन चाहन्छौँ र यसका साथै हामीलाई यहाँसम्म फोन सम्पर्क गरिदिनु हुने महेन्द्र थेगिमज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष हाम्रो उद्देश्य के भनेको, हाम्रो उद्देश्य भनेको चाहिँ सर्प बचाउने र मान्छे पनि बचाउने हाम्रो उद्देश्य हो। यो हाम्रो अहिले चाहिँ हामी केमा हिँडिरहेको छौँ भने सर्प बचाउने अनि मान्छे बचाउने होइन, सर्पलाई पनि मार्नु नदिने र मान्छेलाई पनि मार्नु नदिने भन्ने हाम्रो एउटा अलमिक्स टिम छ सर्प रेस्क्यु। तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो तपाईँहरूलाई अब सर्पले त्यतिकै चाहिँ टोकिहाल्दैन, तपाईँहरूको घर छेउछाउ निक्लो भने पनि तपाईँहरूलाई हिँड्दाखेरि चाहिँ तपाईँले टेक्नुभयो भने उसलाई दुख्यो भने चाहिँ तपाईँहरूलाई सर्पले टोक्ने हो होइन। सर्पले त्यत्तिकै तपाईँलाई सुतेको बेला आएर टोको भन्नुहुन्छ, त्यो भनेको होइन, मान्छेको त्यो भ्रम हो। त्यो भनेको तपाईँले सुतेको बेला कहिलेकाहीँ केही मुसाहरू होइन, भ्यागुताहरू पस्यो, त्यो भ्यागुता चाहिँ तपाईँको भित्र पस्यो भने त्यो खेद्दै आउँदाखेरि तपाईँको छेउमा आएको बेला किचियो, सुत्दाखेरि चलेको बेला थाहा हुँदैन, त्यतिखेर टोको भने चाहिँ सर्पले टोक्ने हो। र सर्पले मार्छु भनेर आएको हुँदैन। यो विशेष गरी हामीले देखे अनुसार चाहिँ यहाँ एउटा टोके रहेछ, विशेष गरी त्यो खान आएको जस्तो लाग्यो हामीलाई चाहिँ होइन, नहुन पनि सक्छ हुन चाहिँ। अब यो अहिले यो सर्प भनेको यसको नाम चाहिँ किङ कोब्रा हो होइन। यो चाहिँ अलिकति चिसो साइडमै अलिक भिर पाखा पखेरा जस्तो अलिकति झ्याम्म ठाउँमा बस्ने गर्छ। यसले पनि तपाईँलाई त्यत्तिकै टोकिहाल्दैन, नजिकमा गएर तपाईँले पुच्छारमा टोक्नुभयो, अघि देख्नुभयो होला नि हामीले पक्रेर उसलाई जब हामीले प्रेसर गऱ्यौँ तब छोपेर फर्क्यो। यसले टोक्ने भए हामीलाई खेदी खेदी टोक्न सक्छ, यदि मार्ने भए तपाईँ सुतेकै ठाउँमा आएर राति बेरेर पनि मार्न सक्छ, ठुङ्गेर पनि मार्न सक्छ, त्यस्तो हो।
त्यही हो। अन्तदेखि तपाईँको यो चाहिँ विश्वकै विषालु सर्प पनि भनिन्छ र लामो पनि हो किङ कोब्रा होइन। अब तपाईँको यो चाहिँ हामीले धरानदेखि 600 मिटर माथि काली खोला, जुन चाहिँ हाम्रो चिन्डे डाँडा जाने बाटोमा काली खोलादेखि रेस्क्यु गरेको थियौँ, त्यो पहिलो थियो र त्यो चाहिँ अलिकति योभन्दा सानो थियो, यो चाहिँ अलिक ठुलो हो। र सर्वप्रथम त हाम्रो यहाँ घरवाला दाई हुनुहुन्छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, किनभने एउटा सर्पले 10,000 जना मान्छे बचाउँछ। तपाईँको कसरी भन्दाखेरि त्यही सर्पले टोकेको औषधि सर्पकै विषबाट बनाइन्छ। तपाईँको यो क्यान्सर भयो, हरेक यो 10-15वटा दबाई चाहिँ सर्पको विषबाट बन्छ। र हामीले सास फेर्ने जुन यसको के अरे अक्सिजन हुन्छ, अक्सिजन यसले चाहिँ नराम्रो अक्सिजनलाई चाहिँ खान्छ र राम्रो अक्सिजन फाल्छ यसले। त्यही भएर हामीलाई सास फेर्नु एकदम राम्रो हुन्छ।
यो तपाईँहरूको अर्को कुरा भनेको विशेष हामीले सुने अघि कसैले यहाँ भनेको मैले सुनेको थिएँ, अब पक्रिने आइडिया जानियो अब पक्रिन्छ भनेर त्यो कदापि तपाईँहरूले नगर्नु होला।
त्यसरी नगर्नु होला,
किनभने हामीलाई के छ भने हामीले धेरै सर्प पक्रेको छौँ र कतिसम्म एट्याक गर्छ, कुन ठाउँमा पक्रिँदा कति भेट्छ भन्ने थाहा छ। र अर्को कुरा भनेको हामीले भ्यानमस अर नन भ्यानमस भनेको विषालु या नविषालु, नेपालमा मात्रै होइन विश्वमै धेरै एकदम कम धेरै मात्रामा विष नभएको सर्पहरू छ। तर मान्छे अब टोको एकछिनको लागि धामन रेड स्नेक भन्छ, त्यसले टोक्दा विष लाग्दैन, तर तपाईँहरूको हल्का पोल्ने हुन्छ। जस्तै वाटर स्नेक पानी सर्प भयो, त्यसले त्यसको पनि विष हुँदैन, तर मान्छे डराएर हस्पिटल चाहिँ जान्छ, जानु राम्रो हो। र टोकिहाले पनि तपाईँहरू यहाँ धामी झाँक्रीलाई लाउने भन्दा पनि पहिला चाहिँ हस्पिटल जाने काम गर्नुहोस्।
सिधै हस्पिटल जानुहोस् तपाईँहरू।
त्यो हो। र हामीले पक्ड्यौँ भनेर यो केटाकेटीहरूले पक्रिने काम बन्द नगर्नु होला। केटाकेटी मात्रै होइन, ठुलो मान्छेले पनि। त्यो भनेको तपाईँहरूको मूर्खता हो। यदि टोकिहाल्यो भने त्यसमा हामी जिम्मेवार हुने छैनौँ, त्यो कुरा बुझिदिनु होला भन्न चाहन्छौँ हामी।
त्यसमा हामी जिम्मेवारी हुने छैनौँ। एकछिन जनक।
धन्यवाद भाइहरूले अब यस्तो एउटा विषालु सर्पलाई पक्रिदिनु भयो। अब यसले सायद नपक्रिदिनु भएको थियो भने यहाँ कतिजनाको ज्यान पनि लिन्थ्यो होला। अब त्यस्तै हुन्छ नि त। अब अघि तपाईँहरूले भन्नुभयो त्यो प्रेस पऱ्यो भने त्यो टोक्छ, प्रेस परेन भने टोक्दैन भनेर भन्नुभयो नि।
हजुर हजुर, प्रेस पर भने टोक्छ,
अब कुनै बेला प्रेस पर्दैन भन्न पनि सकिँदैन, अब प्रेस पनि पर्छ होइन। त्यतिखेर अब जस्तै अब यहाँ बेलुका अब यहीँ थियो भने अब मान्छे यहीँ सुतेको हुन्थ्यो होइन। अब त्यो टोकेलाई छोपेर जाँदाखेरि अब मान्छेले प्रेस पारिदिएको थियो भने अब टोक्ने नै थियो।
किच्दियो भने टोक्थ्यो भने।
अब कतिजना मान्छेको ज्यान जान्थ्यो होइन। तपाईँहरूले बचाइदिनु भयो, यो सर्प यस्तो विषालु सर्प पक्रिदिनु भयो, यस्तो चाहिँ एउटा तपाईँहरूले ट्रेनिङ लिनुभयो, यसमा म धेरै धेरै धन्यवाद दिन्छु। मेरो नाम पूर्ण नेपाली हो होइन।
हजुर हजुर,
भाइहरूलाई धन्यवाद भाइ।
र यो किङ कोब्रा भनेको चाहिँ एकदम दुर्लभ हो होइन। पूर्वको मोरङ भनौँ, पूर्वकै हामीले सुनसरी भनेको धरानमा अघि सरले भनिहाल्नुभयो। यो चाहिँ दोस्रो पूर्वमा चाहिँ पहिल्यै भन्दा हुन्छ, एकदम दुर्लभ हो कि कम्ती देखिने।
तपाईँको पोखरातिर यो धेरै देखिने गर्दछ, पोखरामा है,
पोखरा साइडतिर अलिकति चिसो साइड,
भनेपछि चिसो ठाउँमा बस्छ,
चिसो साइडमा हुन्छ।
फेरि माथि पहाड साइडमा होइन, एकदम अलिक त्यति धेरै चिसो होइन, नर्मल ठाउँमा बस्ने गर्छ।
त्यस्तै कछाड कछाडमा
तपाईँहरू विशेष गरी सर्प नमार्नु भन्नाले अब हामीहरू कसरी हो, हामीलाई टोक्यो भने हामी जिम्मेवार हुन्छौँ भन्ने होइन। तपाईँहरूले हिँड्दाखेरि चाहिँ एकदम आफूसँग लाइट बोकेर हिँड्नुपर्ने हुन्छ क्या। राति बाहिर निक्लिँदा ओर्दा बाटोमा हिँड्दा टर्च चखिलो बोक्नै हिँड्ने, तपाईँलाई टोक्दैन, त्यत्तिकै चाहिँ टोक्दैन।
लाइट बोक्ने हिँड्ने
तपाईँले किचाइहाल्नुभयो भने जति सक्दो यो मान्छेभन्दा कैयौँ गुणा बढी डराउँछ होइन। त्यही भएर यो जति सक्दो भाग्ने मात्रै हो।
मान्छेभन्दा 4 गुणा बढी डराउँछ यो सर्प।
जम्का भेट भइहाल्यो भने टोक्ने भन्दा पनि छोप्ने हो। यो मान्छेले अब यसले अघि यस्तो उठायो नि, त्यो भनेको त मलाई केही गर्छ कि भनेर हेरेको हो क्या उसले पनि। अब
जस्तै तपाईँ र म अब गाडीमा सवार गरिरहेछौँ होइन, अब बस्ने सिट एकदम प्याक छ, तपाईँ हामी अब यसरी माथि पक्रेर यात्रा गरिरहेछौँ। तपाईँको खुट्टा मैले त्यतिखेर किल्छेँ भने तपाईँले त मलाई बोल्नुहुन्छ नि त, छोड भन्नुहुन्छ या हातले छेड्नु, हातले ठेल्नुहुन्छ, नत्र बोलीले बोल्नुहुन्छ।
त्यो त बाध्यता परिहाल्यो।
यसको चाहिँ त्यही हो, यसको बोल्ने बोली पनि हुँदैन र हात खुट्टा केही पनि हुँदैन। अनि उसले चाहिँ एट्याक गरेको हो र यसले चाहिँ बाइटले यसको टोकाइबाट मान्छे मर्छ, मैले टोकेको मसँग विष छ भन्ने यसलाई थाहा हुँदैन। उसले आफ्नो यहाँ ग्राउन्डमा पठाइदिनु, ग्राउन्डमा लालमाटीको के भयो ल्याउँदैन त्यता, यहीँ पठाइदिनु हेर्छ भने ल। ज्यानको सुरक्षा मात्रै गरेको हो, त्यति हो।
नगर न त्यसरी।
सबले यहाँ हेर्दै हुनुहुन्छ किनभने यहाँ नयाँ सर्प र यहाँ चिनोस्, हाम्रो चाहना भनेको चिनोस् भन्ने हो।
हो यस्तो अलिक लामो ल्याइदिनु न, कसैसँग काट्ने छैन।
र चिन्नको लागि यहाँ सम्पूर्ण मानिसहरूले यहाँ देखाइरहेका छौँ हामीले।
मेरो मोबाइल कसले बोकेछ?
यहाँ आउँदै देखेर नजिस्काउन भनेको यार।
नजिस्का न जनक।
नपक्रिने हो अब।
यसलाई रिस उठ्दैछ चाहिँ। खिच है भाइ अन्तिमसम्म। दाइ पुच्छासम्म। ओ भाइ त्यस्तो नबोल त।
त्यो उयो घोच्नै छ भन्नु अगाडि। खोइ बोरामा हालिदिउँ अहिले, बोरामा हाल।
हाम्रो गाउँबाट नै आउँदैछ अरे हेर्नु।
फोटो खिच त।
यो होइन, यो
अलिक केयर गर्नु है।
त मरिगयो, यसले बल गर्दैन नि टाउको।
त्यसको पुच्छर पुरै च्यातिएछ यार।
होइन हो, यो किन च्यातिन्छ हौ?
ल तेर्छु है भाइ,
भिडियो छ त।
फोटो पनि खिच रमेश।
म भिडियो
खोइ उयो बोरा दिउँ त। ए उयोमा लगाइदिउँ, उयोमा डोलमा एकदम।
ड्रममा छैन, यो छ खतम छ यो बिरको।
बिरकोले के गर्छ, त्यो खोल्दैन,
कहाँ छ त्यो? लिएर आउनु त भाइ एकजना। ऊ त्यो ड्रम लिएर आउनु त।
ड्रममा होइन, डाइरेक्ट उतोमा लाउँदा हुन्छ।
बोरामै लगाउँ भनेको मैले।
त्यही त सुरक्षित हुन्छ कि
त्यो त फुत्तै निस्किन्छ नि।
निक्लिँदैन। यो पक्रियो त्यता।
खोइ जानु।
न, यो सबै जिउ लाउनु पर्छ है पुछारभित्रै।
सुरुमा जिउ।
पहिला यताबाट लगाउ न।
अँ पुच्छर लगाएको पहिले। पखाइ पखाइ यसो गर्नुपर्छ है। लडाउनु त लडाउनु लडाउनु पख्नु दाजु।
फिनिस्ड।
बाना बाना बान्ने खोइ, बान्ने खोइ बान्ने। ए गाँठो नपार्न। हेलो नमस्ते दर्शकवृन्द, अहिले चाहिँ हामी एकदमै ठुलो पहाडमा जाँदैछौँ। हामी किन पनि जाँदैछौँ भने हामीले किङ कोब्रा हिजो बेलुका राति 9:30 बजे यानि कि बेलुका अँध्यारोमा रातिको टाइममा चाहिँ हामीले रेस्क्यु गरेको थियौँ र त्यही किङ कोब्रालाई चाहिँ आज रिलिज गर्नुको लागि हामी एकदमै ठुलो जङ्गलमा जानेछौँ र पहाडी भेगमा, र त्यो चाहिँ यस्तै पहाडतिर यो बस्न रुचाउँछ र यही पहाडदेखि माथि नै हामीले रेस्क्यु गरे हो। भिडियो अन्तिमसम्म हेर्नु होला। हामी लगेर तपाईँ के अरे किङ कोब्रा रिलिज गरेको पनि देखाउनेछौँ। विश्वकै वर्ल्डकै भेनमस सर्प, हाइली भेनमस स्नेक भनेर हामीले चिनिने गर्दछ र यो चाहिँ विश्वकै विषालु र लामो सर्प पनि भनिन्छ र यसले टोकिहाल्यो भने कम्तीमा पनि 10 देखि 15 मिनट 20 मिनटभित्रमा मान्छेको ज्यान जान सक्छ र त्यसलाई चाहिँ हामीले एकदमै मान्छेहरू नपुग्ने ठाउँमा लगेर छोड्नेछौँ भनेर हामी आज लागिसकेको छौँ उकालो। र यहाँ पहाडहरू तपाईँले देख्न सक्नुहुनेछ, एकदमै यो भिर पाखाहरू पहाड जङ्गलहरू रहेको छ। यस्तैमा यो बस्न रुचाउने गर्दछ र हामीले
अहिले चाहिँ हामीले किङ कोब्रा यो एकदम यसलाई एकदम यसको लागि बस्नको लागि सरल सुलभ हुने ठाउँमा छोड्दैछौँ। यो जङ्गल एकदमै रहेको छ, एकदम डेन्जरस हुन्छ यो सर्प चाहिँ। हामीले रेस्क्यु उद्धार गरिदिँदैछौँ। गइसकेको छ।